7 पेज लामो जुन निवेदन छ त्यो निवेदनमा रवि लामिछानेले के के लेखेका छन् अब हामी पढेर यहाँहरूलाई सुनाउँदैछौँ।
भगवान बुद्धको हो, अवतरी लामासँग गरेछु। ए तिमीलाई रोग नलाओस्, भगवान बुद्धले रक्षा गर मेरो बाबुलाई है बा।
देशभरका नागरिकले जे बोलेका छन् त्यो जनताको त्यो अदालत छ।
हजुर, लोकतन्त्र हो, कहाँ लोकतन्त्र छ यहाँ? मान्छेले बोल्दाखेरि पनि गोली ताकी ताकी त्यसलाई चाहिँ छातीमा हानिन्छ भने त्यो लोकतन्त्र हुन सक्छ? त्यो त ठोकतन्त्र हो।
चन्द्र ढकाल भन्ने व्यापारीले एकलौटी रूपमा उसले त्यहाँनिर एउटा बिजनेस गर्नु खोजिरहेछ।
भूमिमाथि जुन प्रकारको कब्जा जमाउने साम्राज्यवादी नीति छ।
योगेश भट्टराई भनेको उनीहरूलाई एउटा दशा लागेको हो क्या, दशा लाग्यो। अब उनीहरूले भोट जित्छौँ यता, अब फेरि यिनीहरूलाई फसाउँछौँ। No thank you.
करुणा, प्रेम, सद्भाव, संयमता हो।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा हामीले दुईवटा विषय प्रसङ्ग उठान गर्ने जमर्को गरेका छौँ। पहिलो विषय प्रसङ्ग रहेको छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यति बेला कास्की जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालत पोखरामा निवेदन लिएर पुगेका छन्। उच्च अदालत पोखरामा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को 73 अनुसार निवेदन लिएर उनी त्यहाँ पुगेका हुन्। कास्की जिल्ला अदालतको आदेश विरुद्ध जसरी आज पुनरावेदन गर्न उच्च अदालत पोखरामा निवेदन लिएर गए, त्यो निवेदन 7 पेजको 7 पृष्ठको रहेको छ। त्यो निवेदनमा के के कुराहरू उल्लेख गरेका छन् रवि लामिछानेले, त्यसको बारेमा हामी फेरिस्त त्यहाँभित्र भएका कुराहरू पढेर यहाँहरूलाई हामी सुनाउनेछौँ, जानकारी गराउनेछौँ। अब प्रश्न आउन सक्छ यहाँहरूलाई, रूपन्देही जिल्ला अदालतको आदेश लगत्तै रवि लामिछाने रूपन्देहीबाट सोझै पोखरा किन पुगे? त्यसको कारण पनि यहाँहरूलाई हामी जानकारी गराउनेछौँ। र अर्को प्रश्न यहाँहरूलाई उठ्न सक्छ, जसरी कास्की जिल्ला अदालतको आदेश विरुद्ध पुनरावेदन गर्न उच्च अदालत पोखरा रवि लामिछाने पुग्दै गर्दा के अब काठमाडौँ जिल्ला अदालतको आदेश विरुद्ध पनि रवि लामिछानेले पुनरावेदन गर्छन्? के रूपन्देही जिल्ला अदालतको आदेश विरुद्ध पनि रवि लामिछानेले पुनरावेदन गर्छन् भन्ने यो प्रश्न पनि यहाँहरूलाई लाग्न सक्छ। त्यसको बारेमा पनि यहाँहरूलाई हामी जानकारी गराउनेछौँ। र महत्त्वपूर्ण विषय त के छ भने कास्की जिल्ला अदालतको 65 लाख रुपियाँ धरौटीको आदेश आउँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका कतिपय माननीय सांसदहरू, नेताजीहरू र समर्थकहरू निकै नै खुसी देखिएका थिए। रवि लामिछाने पनि खुसी देखिएका थिए। तर यति बेला त्यही आदेशको विरुद्ध रवि लामिछाने पुनरावेदन गर्न उच्च अदालत पोखरा किन पुगे र त्यो 7 पृष्ठ लामो निवेदनभित्र के के लेखिएको छ त्यसको बारेमा हामी फेरिस्त नालीबेली यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ। र अब अर्को विषय रहेको छ अहिलेको ओली सरकार हो। ओली सरकार अहिले विशेष गरी सत्तारूढ दल कङ्ग्रेस र एमाले, ठुला दल कङ्ग्रेस एमाले अहिले केमा तल्लीन छन् भने यो सरकार जेन्युन सरकार हो, यो गठबन्धन जेन्युन हो, देशका लागि जनताका लागि हामी काम गर्नलाई यो सरकार निर्माण हामीले गरेका हौँ। त्यस्तै गरिकन यति बेला त तालिम नै दिन सुरु गरेको छ। कङ्ग्रेसले 3 दिने तालिम सकिसकेको छ। अब काङ्ग्रेसका सांसदहरूले फरक मत सदनमा बाहिर औपचारिक कार्यक्रममा राख्न नपाउने भएका छन्। त्यस्तै गरी नेकपा एमाले पनि प्रशिक्षण सुरु गरिसकेको छ विज्ञहरू बोलाएर। तर एकातिर जनतालाई यो खालको क्रियाकलाप गरिरहेको छ, हामी लोकतान्त्रिक शासन व्यवस्थामा शासन गरिरहेका छौँ, अहिले हाम्रो विरुद्ध लोकतन्त्रको विरुद्ध, हाम्रो विरुद्ध बोल्नु भनेको लोकतन्त्रको विरुद्धमा हो र लोकतन्त्र विरोधीहरू सलबलाएका छन्, हामीलाई कमजोर पार्न लागिरहेका छन् भनेर ओली नेतृत्वको सरकारले बारम्बार बोलिरहेको छ। तर लोकतन्त्रको नाममा ओली सरकार अहिले ठोकतन्त्रमा विश्वास गर्दै अगाडि बढेको छ। ओली सरकारले ताप्लेजुङमा स्थानीयहरूलाई तातो गोली प्रहार गरेको छ। गोली लागेर 3 जना गम्भीर घाइते भएका छन्। ती घाइतेको अहिले काठमाडौँ उपचार भइरहेको छ। आज घाइतेसँग सम्बन्धित र ताप्लेजुङका स्थानीयहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। उनीहरूले भनेका छन्, ताप्लेजुङबाट हामीलाई बेवकुफ बनाएर नेकपा एमालेका योगेश भट्टराईले विजय प्राप्त गरे, अब नो इन्ट्री, ताप्लेजुङमा खबरदार, अब योगेश भट्टराई प्रवेश गरेर देखाऊ भनेर आज खुलेआम च्यालेन्ज गरेका छन्। ओली सरकारले त्यो तातो गोली त्यहाँका स्थानीयलाई किन दियो? त्यहाँ मुठभेड किन भयो? त्यहाँ पाथिभरा माताको केबुल कारको विषय प्रसङ्ग के हो? त्यसको अन्तरिएका जानकारी र ती स्थानीय जो पीडित भनिएका छन् ती स्थानीयको आवाज पनि यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ। एकातिर प्रधानमन्त्री केपी शर्मा ओली स्वयं भन्दै थिए कुनै दिन कि सुकुम्बासीलाई कहीँ नभेटेर ती बिचारा, ती बबुरा सुकुम्बासी र तिनका छोराछोरीलाई दादागिरी देखाउनको लागि काठमाडौँ महानगरपालिका पुगेछ भन्दै बालेन शाहलाई, मेयरलाई कटाक्ष गर्दै थिए। त्यति मात्र होइन, नेकपा एमालेका नेता महेश बस्नेत केही दिन अघि भन्दै थिए, बालेनको शासन, बालेनका सेनाहरूले मकै पोल्ने, साग बेच्नेहरूलाई लखेटेर विकासका कुरा गर्दैछन्। आज त्यसको ठ्याक्कै विपरीत ताप्लेजुङमा ओली सरकार तल्लीन भएको छ। एउटा कुनै व्यवसायीको लागि, व्यवसायीको साम्राज्य खडा गराउनको लागि अहिले स्थानीयलाई गोली, तातो गोली उपहार दिइरहेको छ। त दर्शकवृन्द, घटना के हो हामी यहाँ समक्ष प्रष्ट आजको हेडलाइन विशेषमा प्रस्तुत गर्नेछौँ। सर्वप्रथम यहाँ समक्ष हामी प्रसङ्ग जोड्दैछौँ। रवि लामिछाने आज जसरी उच्च अदालत पोखरा पुगेका थिए, उनका सहयोगी, उनका स्वकीय पनि भन्छौँ हामी, दीपक बोहराको साथमा उनी उच्च अदालत पोखरा कसरी पुगेका थिए त्यसको दृश्य यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। त्यस पश्चात हामी 7 पेज लामो निवेदनमा के के लेखिएको छ त्यसको फेरिस्त पढेर सुनाउनेछौँ। सर्वप्रथम यो भिडियो क्लिप्स हेरौँ।
यो भगवान् बुद्धको हो, अवतरी लामासँग गरेछु।
ए हस्
तिमीलाई रोग नलाओस्, शत्रु लाग्ने लाए बाबु, अब तिम्रो जिन्दगी लामो होस् है।
हस्
पैसा भन्ने कुरो हेरी हातको मैला हो बा, आफ्नो जिन्दगी हुनपर्छ क्या है
हस्
3 महिनादेखि प्रे गरेर
बा।
हस् हस् आमा, हस् हस्, ए धन्यवाद हजुर।
बस्नुभएको बुद्ध भगवान्सम्म आमाले।
ए खोइदिनु ए बेसरी
3 महिना भयो हजुरलाई भेट्न खोज्नु भएको।
खोजेको उहाँ ऊ मात्रै हेर्छु नि।
दिनदिनै प्रार्थना गरेर बस्नुहुन्छ।
ए ल हस्, हजुरलाई धेरै धन्यवाद। हजुरको प्रार्थना खेर जाँदैन।
जान्न जान्न ल भगवान् बुद्धको लाएर चिरञ्जीवी आइ भएर भगवान् बुद्धले रक्षा गर मेरो बाबुलाई है बा।
हस् हस्
84मा प्रधानमन्त्री
अब सबै गयो है बा।
हस् हस् आमा, हस्, धन्यवाद।
प्रधानमन्त्री बनाउनु।
लाएर है बा।
हस् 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 हस्, धन्यवाद।
ल।
हस् हस्, नमस्ते सबैजना।
उत्तम, त्यहाँ मुस्ताङमा जाने हो, त्यहाँ छतमा।
मेरो खान व्यवसायले बोल्नु। हस्, धन्यवाद। अहिले मेरो भन्ने केही पनि छैन है। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। बेला आइहाल्छ नि बोल्ने, होइन? त्यतिखेर म तपाईँहरू नबोल्नु भने नि बोल्नु, अहिले मेरो बोल्ने बेला भएको छैन।
थोरै केही त बोलौँ न आज। आज उच्च अदालतमा आउनु भएको छ, त्यो भएर उच्च अदालतमा आइराख्दाखेरि त तपाईँलाई त केही भान त पऱ्यो होला नि त, केही भान पऱ्यो कि भनेर चाहिँ हामीले बुझ्न आयो के।
अहिले भर्खरै मैले बोलेकै त हो नि। हजुर,
केही बोलिदिनुहोस् न, केही बोलिदिनुहोस्।
आम नागरिकले के बोलिरहेका छन् त्यो नै मेरो भनाइ भन्न सक्छु। देशभरका नागरिकले जे बोलेका छन् त्यो जनताको त्यो अदालत छ।
हजुर, हजुरकै मुखारबिन्दुबाट सुनौ न एकचोटि।
हस्, म त्यति मात्र भन्छु, अहिले समय आउँछ। धन्यवाद।
हस्।
रवि लामिछाने कास्की जिल्ला अदालतको आदेश विरुद्ध पुनरावेदन गर्न उच्च अदालत पोखरा पुगेको दृश्य यहाँहरू समक्ष हामीले प्रस्तुत गरिसकेका छौँ। त्यो क्लिप्स यहाँहरूले हेरिसक्नु भएको छ। अब हामी 7 पेज लामो जुन निवेदन छ त्यो निवेदनमा रवि लामिछानेले के के लेखेका छन् अब हामी पढेर यहाँहरूलाई सुनाउँदैछौँ। रवि लामिछानेले लेखेका छन्, 65 लाख धरौटी माग्ने कास्की जिल्ला अदालतको आदेश त्रुटिपूर्ण र बेरितको रहेको छ, किनभने म सहकारीसँग असम्बन्धित व्यक्ति हुँ। सरकारले धरातलीय यथार्थ बिना विभिन्न किसिमका प्रपञ्च रचेर मेरा उप राजनीतिक दाउपेचका आधारमा प्रमाणित हुन नसक्ने सङ्गीन कसुरहरूको आरोप लगाएर मेरो राजनीतिक, सामाजिक, पारिवारिक, व्यक्तिगत चरित्र हत्या गराउने प्रपञ्चको शिकार मलाई बनाएको छ। जुन मुद्दा मलाई चलाइयो सोही मुद्दा मलाई चलाउनु अघि मेरो नाम समावेश थिएन, त्यसैले पूरक अभियोजन पनि कार्यविधि अनुसार भएको देखिँदैन। कार्यविधि अवलम्बन नगरी छलपूर्वक दायर गरिएको अभियोग प्रथम दृष्टिमै त्रुटिपूर्ण हुँदा हुँदै त्यसतर्फ दृष्टि नपुर्याई मबाट 65 लाख रुपैयाँ धरौटी माग गर्ने आदेश गम्भीर रूपमा त्रुटिपूर्ण रहेको देखिन्छ। गोर्खा मिडिया नेटवर्क प्रणालीमा मेरो प्रवेश लगानीकर्ताको हैसियतमा भएको होइन। यसमा मैले कुनै चासो राख्ने स्थिति पनि थिएन। मैले आफ्नो रकम लगानी गर्ने विषय सम्झौता पत्रमा पनि लेखिएको छैन। छानबिन समितिको प्रतिवेदनले पनि सहकारीको पैसा गोर्खा मिडिया नेटवर्क प्रणालीमा ल्याउन र अपचलनमा मेरो भूमिका नरहेको भनेर स्पष्ट नै लेखिसकेको छ। गोर्खा मिडियासँग गरेको सम्झौता अनुसार मेरो नामको स्वेट सेयरको रकम कम्पनीमा दाखिल गराउने जिम्मेवारी जीबी राईको हुने र सो सेयर आफूले कम्पनी छोड्दा अन्यत्र बिक्री गर्न नपाउने शर्त जीवितै थियो। त्यसैले खातामा 75 लाख दाखिल भएको प्रश्न पारिएको हो। उक्त रकम सूर्यदर्शन सहकारीको खाताबाट सिधै मेरो खातामा आएको पनि होइन। जीबी राईको खातामा कहाँबाट कुन बेहोराले रकम आएको छ मैले सोधखोज गर्न मिल्ने अवस्था कदापि पनि हुँदैन। निजको वैयक्तिक आर्थिक विवरणमाथि मेरो पहुँच हुने प्रश्न पनि आउँदैन। मैले कुनै रुपैयाँ लगानी गरेको थिइनँ, न त गोर्खा मिडिया नेटवर्क प्रणालीबाट बाहिरिँदै गर्दा कुनै प्रकारको रकम प्राप्त गरेर म निस्किएको हुँ। म रित्तो हात गोर्खा मिडिया नेटवर्क प्रणालीमा प्रवेश गर्दा छिरेको थिएँ, रित्तो हात नै गोर्खा मिडिया नेटवर्क प्रणालीबाट निस्किएको ध्रुव सत्य स्थापित नै छ। त्यसैले म निर्दोष व्यक्तिलाई तत्काल प्राप्त प्रमाणबाट कसुरदार होइन रहेछन् भन्ने आधार नरहेको भनी मबाट 65 लाख रुपैयाँ धरौटी लिने गरी भएको आदेश बेरितको सख्त अन्याययुक्त र प्रमाणहीन त्रुटि हुँदा सो आदेश बदर गरी सामान्य तारिखमा रही मुद्दाको पूर्वपक्ष गराउने आदेश पाउँ भन्दै रवि लामिछानेले आज 7 पेज लामो निवेदन उच्च अदालत पोखरामा दर्ता गराएका छन्। त दर्शकवृन्द, अब यहाँलाई लाग्न सक्छ रवि लामिछाने आखिर रूपन्देही जिल्ला अदालतले 1 करोड रुपियाँ धरौटी माग्ने आदेश गरेपछि रूपन्देही जिल्लाबाट सोझै रूपन्देहीबाट पोखरा किन पुगे? यो प्रश्न तपाईँको मनमा लाग्न सक्छ। किनभने यही कास्की जिल्ला अदालतले कास्की जिल्ला अदालतमा 3वटा मुद्दा चलाइएको थियो, एउटा सहकारी ठगी, एउटा सङ्गठित अपराध र एउटा सम्पत्ति शुद्धिकरण। त कास्की जिल्ला अदालतले आदेश गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका सबै व्यक्तिहरू खुसी थिए, समर्थक खुसी थिए, शुभेच्छुक खुसी थिए, माननीय सांसदहरू खुसी थिए, कतिपयले टीका पनि लगाइरहेका थिए। त आखिर फेरि यो स्थिति किन आयो? यहाँ प्रश्न राख्न सक्छ, यो प्रश्न आउन सक्छ। त यो प्रसङ्ग कहाँनिर रहेको छ भने रूपन्देही जिल्ला अदालतको आदेशले राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछाने र उनका शुभचिन्तक समर्थकहरूलाई झट्का लागेको छ। कस्तो झट्का लागेको छ भने हामी दिपेश पुनलाई स्मरण गरौँ। मैले एउटा मात्र एक्जाम्पल दिएको। सुप्रिम सहकारी ठगीकै विषय थियो, अपचलनकै विषय थियो, उनी त्यो सहकारीको सचिव पनि थिए। उनले जब रकम अपचलन गरे भनेर त्यहाँ मुद्दा दर्ता भयो, जब थुन्सेको बहस भयो र जब रूपन्देही जिल्ला अदालतले आदेश गर्यो, उनी विरुद्ध जम्मा 4 लाख रुपियाँ धरौटीको आदेश गरिएको थियो। र त्यति मात्र होइन, सहकारी ठगीको र सङ्गठित अपराधको मुद्दा जसरी अहिले रूपन्देही जिल्ला अदालतमा चल्दै थियो, त्यस बेला श्रीमानले, त्यस बेलाका तत्कालीन त्यो इजलासका श्रीमानले परिवारको जिम्मा लगाएका थिए रवि लामिछानेले। त्यसको विरुद्धमा रिक्युजल भन्दै सरकारी वकिलले न्यायाधीशलाई आरोप समेत लगाए। रिक्युजल भनेको चाहिँ कानुनी भाषामा जो जस्तो रवि लामिछाने भए प्रतिवादी, उनको चाहिँ पक्षधर तपाईँ श्रीमान हो, अब तपाईँले यो मुद्दाको आदेश दिन मिल्दैन, तपाईँको ठाउँमा अर्को इजलासमा चाहिँ यो बहस चलाउनुपर्छ, अर्को श्रीमान आउनुपर्छ भन्ने त्यो खालको भाषा हो रिक्युजल भनेको। त्यो सम्मको गम्भीर आरोप न्यायाधीशमाथि सरकारी वकिलले लगाए। त्यतिसम्मको अवस्था हुँदाखेरि धेरैले के भनेका थिए भने हिजो सुप्रिम सहकारीको रकम अपचलनको विषयमा जतिलाई धरौटी माग गरेको थियो रूपन्देही जिल्ला अदालतले 18 लाखभन्दा माथि कसैलाई पनि माग गरेको अवस्था थिएन। त्यसैले रवि लामिछानेको विषयमा पनि धरौटी माग हुन्छ नै। कास्की जिल्ला अदालत र काठमाडौँ जिल्ला अदालत जस्तै त्यो खालको अनुमान थियो। 1 करोड रुपियाँ धरौटी माग होला भने यो कसैले पनि कल्पना पनि गरेको थिएन। तर जुन किसिमले 1 करोड रुपियाँ धरौटीको माग गरेपछि त्यस पश्चात रवि लामिछानेलाई यो लाग्यो कि मलाई जिल्ला अदालतहरूले पनि कहीँ कतै भिक्टिम त बनाइरहेका छैनन्, मैले अब न्याय माग्नको लागि पुनरावेदन गर्नै पर्छ, म नेक्स्ट लेभलमा म जानै पर्छ भन्ने झट्का चाहिँ रूपन्देही जिल्ला अदालतको 1 करोड रुपियाँ धरौटीको आदेशले नै रवि लामिछाने लाग्यो। र हामीले अघिल्लो भिडियोमा पनि भनेका छौँ, त्यहाँनिर सरसल्लाह र छलफल भएपछि यही 73 बमोजिम चाहिँ अब पुनरावेदन गर्ने भनेपछि अब सुरुबाट नै गरौँ, डे वानबाट नै सुरु गरौँ। किनभने सर्वत्र के छ भने सरकारले अनावश्यक दुःख दिएको रवि लामिछानेलाई, चाहिने नचाहिने जोर जबरजस्ती तान तुन पारेर मुद्दाको सिर्जना गरेको। अब अहिले पनि फैसला त भएको छैन हेर्नुहोस् अदालतबाट। अब सम्पत्ति शुद्धिकरणकै विषयमा सन् 2011 देखिको हिसाब किताब निकालेको, जुन बेला जीवी राई त होइन, उनकी धर्मपत्नी निकिता पौडेलसँग पनि रवि लामिछानेको चिनजान थिएन, त्यो समयदेखि उठाएको। त यसरी रातारात चाहिँ चितवनबाट लगेको विभिन्न किसिमका ह्युमन राइट्सको अगेन्स्टमा एउटा सामान्य भन्दा सामान्य एउटा थुनुवालाई चाहिँ कस्टडीमा गर्नुपर्ने बिहेभ पनि नगरिएको, यो यावत कुराहरू देख्दा देख्दै यो खालको परिस्थिति 1 करोड रुपियाँको आइसकेपछि जो व्यक्ति त्यो सहकारीसँग डाइरेक्ट सम्बन्धित व्यक्ति पनि होइन, उनले निवेदनमा पनि भनेका छन्, त आखिर 1 करोडको आदेश किन भयो भनेपछि त्यो सल्लाह बमोजिम यो चाहिँ अदालतबाट नै कहीँ कतै गलत त भइरहेको छैन भनेर अदालतको आदेशलाई काट्ने भनेको अदालतले नै हो, यसको अर्को कानुनी उपचार त छैन। त्यसैले गर्दा सुरुमा जहाँबाट आदेश भयो त्यहीँबाट चाहिँ सुरुवात गरौँ भनेर रूपन्देहीबाट रवि लामिछाने सोझै कास्की पुगेका हुन्। हामीलाई जानकारी प्राप्त भएअनुसार अब रवि लामिछानेले काठमाडौँ जिल्ला अदालतको आदेश विरुद्ध पनि पुनरावेदन गर्नेछन् र त्यस्तै गरी रूपन्देही जिल्ला अदालतको आदेश विरुद्ध पनि पुनरावेदन गर्नेछन्, हामीलाई जानकारी प्राप्त भएअनुसार। अब पोखरामा उच्च अदालत पोखराले के खालको आदेश फैसला गर्छ त्यो त हेर्न बाँकी नै छ। त दर्शकवृन्द, हामीले रवि लामिछानेको अपडेट यहाँहरूलाई प्रस्तुत गरिसक्यौँ। अब हामी प्रसङ्ग जोड्दैछौँ अहिलेको ओली सरकार। ओली सरकार भन्दैछ ठुला दुई दल मिलेर हामी आम सर्वसाधारणको सेवामा तल्लीन छौँ। तर अहिलेको ओली सरकारले एउटा व्यावसायिक घरानालाई एउटा कम्पनीको लागि ताप्लेजुङका स्थानीयमाथि तातो गोली प्रहार गरेको छ। त्यसको विरुद्धमा आज ताप्लेजुङका स्थानीयहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। गोली लागेर 3 जना घाइते भएका छन्, उनीहरूको अस्पतालमा गम्भीर अवस्थामा उपचार भइरहेको छ। त दर्शकवृन्द, प्रसङ्ग रहेको छ पाथिभरा माता हो। पाथिभरा माताको दर्शन गर्नको लागि सहज हुन्छ भनेर केबल कार बनाउने भन्दै त्यहाँनिर प्रोजेक्ट लन्च हुँदैछ। त्यो प्रोजेक्ट, त्यो कम्पनी कसको भन्दा चन्द्र ढकाल, जो व्यवसायी हुन्, जो ब्याङ्कर हुन्, तिनै चन्द्र ढकालको नेतृत्वमा रहेको, सहभागी रहेको त्यो कम्पनीको जिम्मामा केबल कार बनाउनको लागि सरकारले अनुमति दिन्छ। त्यहाँनिरको स्थानीयले के भनिरहेका छन् भने त्यहाँनिर केबल कार त एउटा बहाना मात्रै हो, केबल कारको नाममा त्यो सम्पूर्ण जग्गा अकुपाई हुन्छ र त्यहाँ केही नभए पनि 400-500 त्यहाँ ताप्लेजुङको पाथिभरा माताको दर्शन गर्न यदि तपाईँ जानुभएको छ भने त्यहाँ जाँदाखेरि तल्लो काफ्ले फेदी र माथिल्लो फेदी भन्ने छ, त्यो दुईवटा ठाउँमा गरेर त्यहाँ होटल व्यवसायहरू चलाएर, लजहरू चलाएर एउटा सामान्य ढङ्गबाट त्यहाँका सर्वसाधारण स्थानीयहरूले लगभग 400 देखि 500 परिवारले आफ्नो गुजारा, आफ्नो परिवार पालिरहेका छन्। ती सबैलाई त्यहाँबाट हटाउने र त्यहाँनिर केबल कार चलाउने र जसरी चन्द्रागिरीमा केबल कारको लागि अनुमति लिएका चन्द्र ढकाल नेतृत्वको कम्पनीले अहिले जसरी अकुपाई गरेको छ, हेर्दा त त्यहाँ केबल कार जस्तो देखिन्छ दर्शकवृन्द, तपाईँहरू पनि जानुभयो होला, तर त्यहाँ माथि यो जुन समूह छ यो समूहको चाहिँ त्यहाँ साम्राज्य छ। एउटा बोतल पानी पनि तपाईँले लिएर तलबाट लानको लागि गाह्रो छ। खाजा त्यत्तिकै महँगो छ, खाजा पसलदेखि 5 स्टार होटलसम्म त्यही समूहले खडा गरेको छ। त्यति मात्र होइन, तपाईँलाई यदि कतिपयलाई हुनसक्छ, कसैलाई हवाईजहाज चढ्न डर लाग्छ, कतिपयलाई पानी जहाज चढ्न डर लाग्छ, कतिपयलाई केबल कारमा डर लाग्छ, कतिपयलाई लिफ्टमा डर लाग्छ। यदि तपाईँलाई केबल कारमा डर लाग्छ र म तलबाट गाडीबाट जान्छु भनेर तपाईँले चन्द्रगिरी माथि भालेश्वर महादेवको दर्शन गर्न तपाईँले जान खोज्नुभयो भने त्यहाँनिर यिनै समूहका सेक्युरिटीले रोक्ने गरेका छन्। त दर्शकवृन्द, त्यहाँ यति अनिवार्य गराइएको छ, सबै चिज उनीहरूकै त्यहाँ साम्राज्य खडा गरिएको छ। यस्तो लाग्छ त्यहाँका सबै डाँडाहरू यही ग्रुपको, यही समूहको कब्जामा छ। त अहिले पनि ताप्लेजुङका स्थानीयले त्यही भनिरहेका छन्, एउटा कम्पनीको साम्राज्य खडा गर्न आज हाम्रो मुख मोस्ने, हाम्रा छोराछोरीको मुख मोस्ने काम ओली नेतृत्वको सरकारले जोर जबरजस्ती गर्दैछ। जबसम्म हामी स्थानीयलाई चित्त बुझाउँदैन, हामीलाई स्थानीयलाई, ताप्लेजुङका स्थानीयलाई चित्त नबुझाई त्यहाँ केबुल कार राख्न सकिन्छ? केबुल कार त एउटा नाम मात्रको हो, त्यहाँ सबै साम्राज्य त्यही प्राइभेट कम्पनीको हुन्छ, सेयर होल्डर उनीहरू नै हुन्छन्, फाइदा नाफा नोक्सान उनीहरूकै हुन्छ, फाइदा उनीहरूले नै कमाउँछन्, तर हामी चाहिँ विस्थापित हुन्छौँ। त्यति मात्र होइन, त्यहाँको असर चाहिँ ताप्लेजुङ बजारसम्म पनि त्यसको असर पर्छ भनेर त्यहाँका स्थानीयहरू डे वानदेखि आक्रोशित भएका छन् र त्यहाँका मेयर पनि अहिले त्यहाँ केबुल कार खोल्नुपर्छ भन्ने पक्षमा नै देखेका छन्। त दर्शकवृन्द, त्यहाँनिर जुन किसिमको मुठभेड भयो, 13 जना प्रहरी पनि घाइते भए, 3 जनालाई ताकी ताकी गोली हानेको आरोप लगाइएको छ। यो खालको मुठभेडको अवस्था सिर्जना गरेको छ ओली सरकारले। अब यहाँहरूसमक्ष हामी प्रस्तुत गर्दैछौँ ताप्लेजुङका स्थानीयले चन्द्र ढकालको ग्लोबल आइएमई ब्याङ्क, चन्द्र ढकाल नेतृत्वको त्यसको केन्द्रीय कार्यालय अगाडि आज जुन प्रदर्शन गरेका छन्, त्यो प्रदर्शन गरेको दृश्य यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। ताप्लेजुङका स्थानीयहरू जो पीडितहरू हुन्, उनीहरू जसरी आज काठमाडौँ आएर प्रदर्शन गरे, उनीहरूको प्रतिक्रिया पनि हामीले लिएका छौँ। उनीहरूले के के भन्दैछन् एकैछिन यहाँहरू समक्ष हामी ती पीडितका आवाज यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ।
ताकी ताकी खेदी खेदी चाहिँ नि ठोक्ने ठोकतन्त्र हो। कहाँ लोकतन्त्र छ यहाँ? मान्छेले बोल्दाखेरि पनि, मान्छेले आफ्नो अधिकार आवाज उठाउँदाखेरि पनि त्यसलाई चाहिँ ठोकी गोली ताकी ताकी त्यसलाई चाहिँ छातीमा हानिन्छ भने त्यो लोकतन्त्र हुनसक्छ? त्यो त ठोकतन्त्र हो। त्यो व्यापारीको साम्राज्य खडा गरिदिनको लागि चाहिँ यो सरकार हो त? यो सरकार भनेको नेपाली जनताको लागि होइन।
त्यहाँका स्थानीय जनताहरूसँग परामर्श लिएर उनीहरूले चाहेका के हुन्, उनीहरूको अधिकार के हो, त्यो बुझेर मात्रै उसले गर्नु पर्थ्यो। तर यहाँनिर चन्द्र ढकाल भन्ने व्यापारीले एकलौटी रूपमा उसले त्यहाँनिर एउटा बिजनेस गर्नु खोजिरहेछ। त्यहाँका जनताले त आखिर त केही पाउँदैनन्, होइन? भरे अब सरकारले ट्याक्स के अरे चन्द्र ढकालले ट्याक्स तिर्छ सरकारलाई भन्ने कुरा भयो। सरकारले पाए त्यहाँ ताप्लेजुङवासी त्यहाँका स्थानीयले के पाए त?
यो व्यापारी र सरकार अथवा राज्य मिलेर यहाँका उत्पीडितहरूमाथि, उनीहरूको सांस्कृतिक अधिकारमाथि, उनीहरूको धार्मिक अधिकारमाथि, उनीहरूको धर्ममाथि अथवा एक हिसाबले हेर्ने हो भने उनीहरूको भूमिमाथि जुन प्रकारको कब्जा जमाउने साम्राज्यवादी नीति छ, त्यसको विरोध जनाउनको लागि हामी उपस्थित भएका हौँ।
योगेश भट्टराई भनेको नामैबाट तपाईँलाई लिम्बू त होइन नि, ऊ चाहिँ लिम्बूको विपक्षमा छ।
फेरि त्यो ठाउँमा त बारम्बार उहाँ जितेर आइराख्नु भएको छ,
अब उहाँले अब त्यो यस्तो लाटा सिधा होइन, अब त्यहाँको सिधा सादा जनताहरूको फाइदा उठाएको हो उसले, होइन?
तपाईँहरूको प्रतिनिधि त हो नि उहाँ।
रातारात अब पैसा खुलायो के गर्यो त्यो हामीले सुनेका छौँ, देखाएको पनि छौँ र उसले भोट जित्यो। तर अब उसैले चाहिँ हामीलाई प्रहार गरिरहेछ, उसैले भन्नाले उसकै पार्टीले हामीलाई प्रहार गरे, सरकारले होइन हामीलाई प्रहार गरेको छ।
सरकार।
तर अब चाहिँ उसले त्यहाँ त ऊ त गाउँबाट निकाला हो, कोही आठै जानु सक्दैन, कोही माथि अब ताप्लेजुङ जानु सक्दैन, होइन, पाउँदैन, गाउँ निकाला। अब उनीहरूले यो नसोचे हुन्छ, यो के हो भनेदेखि उनीहरूलाई एउटा दशा लागेको हो क्या, दशा लाग्यो। अब उनीहरूले भोट जित्छौँ यता, अब फेरि यिनीहरूलाई फसाउँछौँ, नो thank you.
ताप्लेजुङका स्थानीय र त्यहाँका पीडितको आवाज यहाँहरूले सुनिसक्नु भएको छ, उनीहरू के भन्दै थिए। तर हामी स्मरण गरौँ, प्रधानमन्त्री केपी शर्मा ओली कुनै दिन के भन्दै थिए?
बालेन शाहलाई, काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहलाई भन्दै थिए, कोही नभेटेर अब काठमाडौँ महानगरपालिकाले सुकुम्बासीहरूलाई दादागिरी देखाउने भयो। केपी ओली भन्दै थिए, ज्याजति सुकुम्बासी माथि नगरौँ, कहीँ हेप्ने मान्छे भेटिएन अनि गरिब हेप्ने, छाप्रामा गएर सुकुम्बासीका लालाबाला तर्साएर कुन बहादुरी हुन्छ भनेर कुनै दिन प्रधानमन्त्री केपी शर्मा ओलीले बोलेको पनि यहाँहरूले सुन्नुभएको होला। कुनै दिन एकैछिन स्मरणको लागि हामी यो भिडियो क्लिप्स यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ।
ज्यादती सुकुम्बासीमाथि नगर्नु। कहीँ हेप्ने मान्छे भेटिएन अनि गरिब भेट्ने हेप्ने, कहीँ गरिब हेप्ने मान्छे भेटिएन, थर्काउने तर्साउने कहीँ भेटिएन अनि छाप्रामा गएर सुकुम्बासीका लालाबाला तर्साएर कुन बहादुरी हुन्छ?
प्रधानमन्त्री केपी शर्मा ओली मात्र बालेन शाहमाथि खनिएका थिएनन्। केही दिन अघि नेकपा एमालेका नेता महेश बस्नेत पनि निकै नै गर्जिएका थिए। महेश बस्नेतले भनेका थिए, काठमाडौँको सडकमा मकै पोल्ने, साग बेच्ने आमाहरूलाई लखेट्ने बालेन सेनालाई युवा सङ्घ नेपालले सम्झाउनुपर्छ, बुझाउनुपर्छ। तपाईँ गरिब र मधेसको प्रतिनिधि हो भने कबाडीहरूलाई सपोर्ट गर्नुपर्छ, माया गर्नुपर्छ, कबाडी व्यवसायीलाई लखेट्न बन्द गर्नुहोस् भन्दै महेश बस्नेतले पनि मेयर बालेन शाहलाई भनेका थिए। एकैछिन यो पनि सुनौँ।
काठमाडौँको सडकमा मकै पोल्ने र साग पोल्ने, साग बेच्ने आमाहरूलाई लखट्ने बालेन सेनालाई युवा सङ्घ नेपालले सम्झाउनुपर्छ, बुझाउनुपर्छ। तपाईँ गरिबको र मधेसको प्रतिनिधि हो भने काठमाडौँ सफा गर्ने, कबाडीहरूलाई सपोर्ट गर्नुपर्छ, माया गर्नुपर्छ र जुन ढङ्गले कबाडी व्यवसायीहरूलाई लखटेको छ तिनको संरक्षण गर्नुपर्छ। यो युवा सङ्घ नेपालले आज बोकेर जाने सन्देश भन्ने मलाई लाग्छ।
त दर्शकवृन्द, अब प्रश्न आउँछ, बालेन शाहले गोली त हानेका थिएनन् होला, काठमाडौँ महानगरपालिकाका नगर प्रहरीसँग पिस्तोल त हुँदैन होला, ताकी ताकी मकै पोल्नेलाई साग बेच्नेलाई गोली हान्ने। बालेन शाहले गरेको विकासमा आम सर्वसाधारणले फाइदा त लिने नै होला। अहिले जसरी फुटपाथ ठुलो बनाइएको छ त्यहाँ तपाईँ हामी सबैको लागि होला। त काठमाडौँ महानगरपालिकामा हजारौँ लाखौँ काठमाडौँमा जति पनि आउँछन् ती सबैको लागि सुविधा दिने क्रममा बालेन शाहले गरेको क्रियाकलापलाई समेत गरिब आर्थिक स्थिति कमजोर भएका माथि दमन गरिएको छ भन्ने आरोप लगाउने केपी शर्मा ओलीज्यू र महेश बस्नेतज्यूलाई हामी प्रश्न गर्न चाहन्छौँ। आज जुन कम्पनीलाई तपाईँहरूले एकपछि अर्को गर्दै, चन्द्रागिरीको मात्र कुरा छैन, चन्द्रागिरीको साम्राज्य हो कि होइन यसको जवाफ दिनुहोला। यतिको काण्ड पनि यस्तै यस्तै हो। कौडीको भाउमा गोकर्ण रिसोर्टको जग्गा जसरी तपाईँहरूले आफूलाई मनपर्ने कम्पनीहरूलाई जसरी दिँदै जानुभएको छ, जसको चौतर्फी विरोध भएको छ, न त्यसको फाइल खुल्छ न अनुसन्धान हुन्छ। आज ताप्लेजुङमा एउटा अमुक कम्पनीको साम्राज्य खडा गर्नको लागि त्यहाँका स्थानीयले हाम्रो मुख मोसियो बाबा, हामीलाई जीविकोपार्जन गर्न गाह्रो हुन्छ, हाम्रो धार्मिक अस्मितामाथि प्रहार हुन्छ, हाम्रो धार्मिक अस्मिता लोप हुन्छ, हामीलाई चित्त बुझाएर एउटा सम्झौता गरेर मात्रै गरौँ भनेर भन्दा तपाईँहरू ताकी ताकी तपाईँहरू गोली हान्ने चाहिँ सर्वहाराको पक्षमा, दिनदुखीको पक्षमा, आर्थिक अवस्था कमजोर भएका पक्षमा, अनि बालेन शाहहरू जस्ता चाहिँ उनीहरू चाहिँ विपक्षमा। यो कस्तो खालको तर्क हो? त्यति मात्र होइन, अब प्रश्न आउँछ त्यहाँबाट फेरि नेकपा एमालेका माननीय सांसद योगेश भट्टराईले नै ताप्लेजुङ जिल्लाबाट जितेका छन्। हेर्नुहोस् है, ताप्लेजुङ जिल्लाबाट जित्ने योगेश भट्टराई पनि बालेन शाहलाई कटाक्ष गर्न कहाँनिर कमजोर छन् र? उनले त प्रतिनिधि सभामा योगेश भट्टराईले केसम्म भनेका थिए भने ड्रम त बालेनजीले बजारै जित्नुभयो, ड्रम बजाएर जितेका रे बालेन शाहले, तर हाम्रा अध्यक्ष भनेको केपी शर्मा ओलीले चाहिँ बालेन शाहलाई तबेला दिनुभएको थियो अरे। तबेला किन दिनुभएको थियो अरे भन्दाखेरि सोची विचारिकन केपी शर्मा ओलीले अध्यक्षले बालेन शाहलाई तबेला दिनुभएको अरे। तबेलाको अर्थ चाहिँ के हो अरे भने करुणा, प्रेम, सद्भाव, संयमता हो अरे। त्यो अपनाउनुहोस्। यसरी सुकुम्बासी मकै पोल्ने साग बेच्ने विरुद्ध एक्सनमा नउत्रिनुहोस् भन्दै योगेश भट्टराईले पनि, जो ताप्लेजुङबाट जितेका प्रतिनिधि सभाका सदस्य माननीय हुन्, उनले प्रतिनिधि सभामा बालेन शाहलाई कटाक्ष गरेका थिए। एकैछिन योगेश भट्टराईले बोलेको यो भिडियो हेरौँ, त्यसपछि हामी फेरि प्रसङ्ग जोड्नेछौँ।
ड्रम त बालेनजीले बजाएरै आउनुभएको थियो उहाँको सङ्गीतको, तर तबेला दिनुभयो हाम्रो अध्यक्षले सोची विचारिकन कि अब
तपाईँ तबेलाको धुनमा काम गर्नुहोस्। तबेलाको अर्थ हो करुणा, प्रेम, सद्भाव, संयमता हो तबेला भनेको। तर काठमाडौँ महानगरपालिकाका प्रमुखले संयमता गुमाउँदै जानुभयो।
माननीय योगेश भट्टराईले बालेन शाहलाई कटाक्ष गर्दै गर्दा बोलेका केही हामी शब्द उहाँबाटै सापटी लिन्छौँ। करुणा, प्रेम, सद्भाव, संयमता। तपाईँ जितेको जिल्लामा आज जसरी गोली प्रहार भएको छ नि, विकासको नाममा, लोकतन्त्रको नाममा ठोकतन्त्र जसरी सुरु गर्नुभएको छ, यो तपाईँले भनेका र बालेन शाहलाई अर्ती दिएका जुन शब्दहरू छन् मिल्यो। अघि स्थानीयले भनेको सुनिसक्नुभयो। अब तपाईँले ताप्लेजुङ क्षेत्र नै छाडेर अर्को जिल्लातिर, अर्को निर्वाचन क्षेत्रतिर जानुभयो भने त हामीलाई भन्नु केही पनि छैन। तर योगेश भट्टराईजीलाई पनि स्थानीयको भनाइलाई हेर्ने हो भने, त्यहाँको परिस्थिति हेर्ने हो भने गाह्रो छ, गाह्रो देखिएको छ। अब यसलाई यही तपाईँले नै भनेअनुसार करुणा, प्रेम, सद्भाव, संयमता लिएर उनीहरूसँग कुरा गर्नु पर्दैन, कुरा मिलाउनु पर्दैन। हामी प्रश्न गर्न चाहन्छौँ, ताप्लेजुङ जानुभएको दर्शकले त बुझिहाल्नुहुन्छ, जानुभएको छैन भने हामी भन्छौँ ताप्लेजुङ बजारबाट सुकेटारसम्म पिचै छ। सुकेटारबाट तल्लो काफ्ले फेरि जान लगभग 11 किलोमिटरको डिस्टेन्स होला। त्यो तलवारको धारमा राखेर यात्रा गर्नुपर्छ। त्यो बाटो किन नबनाएको माननीयज्यू? यत्तिका समयसम्म त्यो बाटो बनाउन कसले रोक्यो? अब चन्द्र ढकालजीहरूलाई त्यहाँको साम्राज्य सबै सुम्पिएर स्थानीयलाई विस्थापित गरेपछि बनाउने हो कि के हो? अब त्यहाँ चन्द्रगिरीको जस्तै 5 स्टार होटल बनाउने होला कि के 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 गर्ने होला? त्यो बाटो बनाउनु पर्दैन। यात्रुहरूले यति त्यहाँनिर तीर्थयात्रुहरूले यति त्यहाँ सकस बेहोर्नु पर्थ्यो, यस्तो दुःखदायी बाटो छ त्यो। फोर व्हिल गाडी पनि हामीले आम पब्लिकले लान नसक्ने अवस्थाको त्यहाँनिर बाटो छ। त्यहीँका त्यो बलेरो सलेरो गाडीहरू, टाटा सुमो चलाउने त्यहाँका स्थानीय केही गाडीहरू छन्, ती बाहेक अरू गाडी त्यहाँ ड्राइभ गर्नै सकिँदैन। त्यस्तो बेहाल बनाइएको छ। त्यो बाटो किन नबनाएको? अहिले स्थानीय पनि भन्दैछन् साँच्चै विकास गर्ने हो भने ताप्लेजुङ बजारबाट माथिसम्मको बाटो च्युँ च्युँ हुनुपर्छ, गजबको हुनुपर्थ्यो। अब तपाईँहरू कहाँको विकासको कुरा गर्दै हुनुहुन्छ? यही भारतको विष्णु वैष्णव देवीको हामी प्रसङ्ग जोड्न चाहन्छौँ। वैष्णव देवी जानु भएको छ कि छैन गुगलमा हेर्नु होला, यदि जानु भएको छैन भने त्यहाँ पनि यस्तै सिँढी चढेर जाने ठाउँ छ। के नरेन्द्र मोदी सरकारले केबुल कार बनाउन सक्दैन? एउटा कुनै कम्पनीले दिन सक्दैन? तर भारत सरकारले के भनेको छ भने त्यहाँको मौलिकता गुम्छ, हिँड्न नसक्नेको लागि यसरी व्यवस्था गर्ने, सिँढीलाई व्यवस्थित गर्ने, छानो पुरै हालेको छ घन्टौँ हिँड्ने यात्रामा, पानी पर्दा असिना पर्दा जे हुँदा पनि त्यहाँ तीर्थयात्रालाई कुनै समस्या छैन, त्यहाँका स्थानीयको रोजीरोटी पनि गुम्न दिएको छैन। त अहिले पाथिभरा माथाको माथिल्लो फेरिबाट पाथिभरा माथाको दर्शन गर्न जाँदा बाटोमा पुरै छाना हाल्ने, ठाउँ ठाउँमा आराम गर्ने विश्राम स्थलहरू बनाउने, त्यहाँ इन्भेस्ट गर्न सकिँदैन र? सकिन्थ्यो नि, सकिन्छ नि, तर त्यो त गरिएको छैन। त्यसैले गर्दाखेरि हामी के भन्छौँ भने त्यहाँ स्थानीयलाई पनि तपाईँहरूले सेयर दिनुपर्छ, रोजगारीको ग्यारेन्टी गर्नुपर्छ, उनीहरूसँग बसेर तपाईँहरूले एउटा लेभलको सम्झौता गर्नुपर्छ। र जहाँ पनि केबुल कार भनौँ कि डाँडा पाखा दिने कुरो भयो कि चन्द्र ढकालजीकै कम्पनीलाई मात्र आज जो शासन सत्तामा जान्छन् उनीहरूले दिनुपर्ने कारण के? तपाईँहरू एउटा कुनै आफ्नो नजिकको कुनै कम्पनीलाई यसरी सार्वजनिक जग्गा विकासको नाममा दिन मिल्छ कि मिल्दैन? अब अहिले यो अध्यादेश, यो भूमि सम्बन्धी अध्यादेशमा पनि गम्भीर प्रश्न उठिसकेको छ। यसमा अध्ययन हुन बाँकी नै छ। तपाईँले जतिसुकै तालिम दिए पनि प्रतिपक्षीहरूले पनि तयारी गरिसकेका छन्। यसको बारेमा प्रश्न उठ्ने नै छ, उठाउनै पर्छ। गिरिबन्धुदेखि लिएर कुनै पनि इस्यु यहाँ इस्यु हुँदैन, छानबिन हुँदैन, अनुसन्धान हुँदैन। अनि आफ्ना प्रतिद्वन्द्वीहरूलाई कसरी ठेगान लगाउने, कसरी बोल्ने। अब कङ्ग्रेस धरी अहिले त अचम्म लागेर आउँछ। कङ्ग्रेसको सायद इतिहासमा यो भविष्यमा पनि यो होला भने लामो समय मलाई लाग्दैन, न भूतो न भविष्य। यस्तो तहमा उत्रेको छ कङ्ग्रेस। अहिलेको ओली सरकारले राम्रो काम गर्यो, राम्रो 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 राम्रो, सदनमा काङ्ग्रेस त्यसरी बोल्न सिकाउँदैछ सांसदहरूलाई। गजबको छ ओली सरकार, गजबको छ, गजबको छ, गजबको छ, गजबको छ, वाह क्या बात, गजबको तालिम दिइरहनु भएको छ, गजबको सिस्टमहरू, नयाँ नयाँ सिस्टमहरू आज कङ्ग्रेसभित्र आइरहेको छ। यदि स्वर्ग लोकबाट विश्वेश्वर प्रसाद कोइराला, कृष्ण प्रसाद भट्टराई, गणेशमान सिंहहरूले हेरे भने त यो कङ्ग्रेसलाई छक्क परेर होला। कहाँ पुगिसक्यो कङ्ग्रेस, के बनाइसक्यो कङ्ग्रेसलाई? आज कङ्ग्रेसको ताल हेरेर अर्को गजब लागिरहेको छ।
आज आफूलाई लागेका फरक मत राखेरै अहिलेका महामन्त्री दुवैले कङ्ग्रेसको महाधिवेशनमा विजय प्राप्त गरेका हुन्। गगन कुमार थापा र विश्व प्रकाशजीलाई हामी भन्न चाहन्छौँ, तपाईँहरूले पार्टीभित्रका विकृति, विसङ्गति, नराम्रा कुराहरूको खबरदारी जुन एउटा युवा उमेरबाट नै गर्नुभयो, त्यसैमा समर्थन गरेर आज तपाईँहरू यो ठाउँमा पुग्नु भएको छ। अब तपाईँहरू पनि त्यही तालमा जाने खालको अवस्था देखियो। डाक्टर चन्द्र भण्डारी उहाँले भोलि के गर्ने, ठिक छ ठिक छ ठिक छ, गजबको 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 भन्दै हिँड्ने। आज डाक्टर शेखर कोइरालाले विराटनगरमा भन्नुभएको छ अहिलेको अध्यादेश छिटो ल्याइयो, गलत बाटोबाट ल्याइयो। अब यसरी बोल्न पाउने कि नपाउने? डाक्टर शेखरलाई कारवाही गर्न सक्छ नेपाली कङ्ग्रेसले? गरेर देखाउनुहोस्, हेर्छौँ हामी पनि, गर्नुभएछ भने न्युज पनि हालौँला। त्यसैले गर्दा यो जाने एकातिर छ, बाटो अर्कोतिर छ। जनतालाई एउटा गफ लगाएको लगाएछ, व्यवहारमा अर्को कुराहरू देखिएको देखिन्छ। अहिले सत्तारूढ दलका नेताहरू आफ्ना सरकारले नेताले गरेका बोलेका बोलेका कुराहरूलाई भाइरल बनाउन निर्देशन पनि दिन थालेका छन्। नेकपा एमालेका नेता महेश बस्नेतले प्रधानमन्त्री केपी शर्मा ओली, पार्टी अध्यक्ष, नेकपा एमालेका पार्टी अध्यक्ष केपी शर्मा ओलीले बोलेका कुराहरू युवा सङ्घका साथीहरूलाई भनेका छन्, तपाईँहरू 1600 हुनुहुन्छ, 1600 जनाले सेयर गर्यो भने कति भाइरल हुन्छ, बजारमा हामीलाई कति फाइदा हुन्छ भनेर अहिले एमाले त अहिले एउटा निर्देशनै दिएको छ कि अब प्रतिवाद गर्नु, सामाजिक सञ्जालबाट भाइरल गर्नुहोस्, हामी राम्रो छौँ, राम्रो छौँ, राम्रो छौँ, गजब छौँ, गजब छौँ, गजब छौँ, नराम्रो भन्नेहरूलाई काउन्टर जवाफ दिन त्यो अभियान सुरु गर्न भनेर निर्देशन दिइसकेको छ। महेश बस्नेतजीले निर्देशन दिएको यो भनाइ एकैछिन सुनौँ।
ट्विटरमा को को साथीहरू हुनुहुन्छ, फेसबुकमा को को साथीहरू हुनुहुन्छ, टिकटक एकाउन्ट कति को कोले खोल्नु भएको छ, फलोवर्स कति कति छ। यहाँ आज उपस्थित भएको भित्र 1300 बाहिर 200-300 1600 युवा आज देशभरिबाट आउनु भएको छ। 1600 युवाले प्रधानमन्त्रीज्यूलाई हाम्रा शीर्ष नेताले बोलेको कुरालाई सेयर गरिदिने हो भने त्यो भाइरल हुन्छ कि हुँदैन? त्यसले कति ठुलो मार्केट लिन्छ।
त दर्शकवृन्द, हामी फेरि पनि भन्छौँ, सत्तारूढ दलको सरकारको काम भनेको पब्लिकलाई सर्भिस डेलिभरी गर्ने हो, गोल चक्करमा जाने होइन। र लोकतन्त्रमा यदि समाजवादको कुरा गर्ने हो भने कुनै एउटा अमुक व्यापारिक घरानालाई सधैँ बोकेर हिँड्ने जुनसुकै सरकारले पनि, र हुँदा हुँदा उनीहरूको लगानीको लागि अब स्थानीयलाई तातो गोली हान्नेसम्मको दिन हाम्रो देशमा आइसकेको अवस्था देख्दा दुर्भाग्य लागेर आएको छ। हामी फेरि पनि भन्छौँ, पाथिभरा माताको त्यहाँ जुन दर्शन गर्न जान्छन् उनीहरूलाई चाहिँ सहज रूपमा जाने वातावरण बनाउने धेरै खालका बाटाहरू छन्। त्यहाँका स्थानीयको मुख मोस्ने, एउटा अमुक कम्पनीको साम्राज्य खडा गर्ने त्यो धन्दामा त्यो चक्करमा नलागौँ। त्यहाँका स्थानीयहरू सबैलाई चित्त बुझ्ने गरी र सहज रूपमा जाने गरी र समग्र ताप्लेजुङवासीलाई आर्थिक समृद्धिको लाभ खाने गरी, प्राप्त गर्ने गरी त्यो खालको योजनामा अघि बढ्नुहोला। होइन भने एउटा अमुक कम्पनीलाई मात्र लाभ हुने गरी अहिले जसरी तपाईँहरूले चाहिँ होहल्ला मचाउनु भएको छ त्यो ढङ्गबाट जानुभयो भने ठुलो द्वन्द्वको अवस्था आउँछ। जो तलमाथि भए पनि हाम्रै नेपाली आमाका छोराछोरी हुन्, यो गलत क्रियाकलाप नगर्नुहोला। हामी खबरदारी गर्न चाहन्छौँ। आम ताप्लेजुङवासी र आम त्यहाँ दर्शन गर्न जाने सबैलाई लाभ हुने खालको बाटो अपनाउनको लागि आग्रह गर्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।